हामीलाई अवलोकन गरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण भक्तवृन्दहरूमा हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथाको नयाँ श्रृङ्खलालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। त्यस्तै गरी कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव र जिज्ञासाहरू छन् भने पनि यहाँहरूले हामीलाई लेख्न सक्नुहुनेछ। आउनुहोस् आजको श्रृङ्खलालाई सुरुवात गरौँ। सबैभन्दा पहिले हातमा चन्दन, अक्षता, जौतिल फूल लिएर उनै भगवती स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ नवमोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको नवौं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखेर वैकुण्ठमा गएर विष्णु भगवानसँग बिन्ती गरे, हे परमेश्वर, महादेव शोक गरेको देखेर अथवा महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव छैन, एउटा पनि वस्तु छैन। प्रभु, हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हे मेरो प्रभु, हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्न सक्छ र? यसै बखतमा शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण नै गरिरहनुहुनेछ। अब हजुरको मायाले माखा अथवा झिङ्गा सृष्टि गरेर औँसा वा किरा पारेर सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताको यस्तो प्रकारको बिन्तीलाई सुनेर भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि मैले आफ्नो मायाले झिङ्गा उत्पन्न गरेर औँसा पारेर सती देवीको देहलाई गलाएर पतन गराउला। यसमा तिमीहरूले कति पनि शङ्का नगरे। अब तिमीहरू अमरावती जाऊ र भगवान विष्णुको त्यस्तो आश्वासन पाइसके पछाडि देवताहरूले पनि हवस् प्रभु भनेर भगवान विष्णुलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर आफ्ना आफ्ना लोकतर्फ फर्केर गए। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गाको उत्पन्न गरेर औँसा पारिदिनुभयो अनि सती देवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्गहरू पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो।
त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भूलिङ्गको उत्पन्न गराउनुभयो। सबैभन्दा पहिले नेपाल देशमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कली चारै युगमा देवताकै नामले प्रख्यात भए भनेर वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा गन्धर्वहरू आएर नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा यक्षगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग, मर्त्य र पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनेर वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्यगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिइन्। फेरि कश्मीरमा गएर जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए, शिव र शक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा किन्नरगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनेर के गर्नुभयो? वरदान दिनुभयो। फेरि प्रभु कन्नौजमा पुगेर अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए, शिव र शक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको सिद्ध भूमिमा रावणले आएर तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सकेस् भनेर के गर्नुभयो? वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गएर बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको प्रभु मोक्ष भूमिमा गन्धर्वहरू आएर के गरे? तपस्या गरे, नाचगान गरेर तपस्या गर्न थाले। ईश्वरी अत्यन्त प्रसन्न भएर इन्द्रका सभामा नाचगानमा कहिल्यै पनि तिमीहरूलाई चुक्नु नपरोस् भनेर वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको सदैव कृष्ण दाहिना अर्थात् अनुकूल रहन् भनेर वरदान दिइन्। फेरि चामुण्डाचलमा गएर बाहुपतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस्तो सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्धि होस् भनेर वरदान दिनुभयो। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको पुण्य भूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गरे। ईश्वरी अत्यन्त प्रसन्न भएर मृतकको दाह गर्न सके भनेर वरदान दिनुभयो। फेरि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर सृष्टि स्थान हुन सके भनेर वरदान दिइन्। हे प्रभु, फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माजीको सृष्टिलाई संहार गर्न सके भनेर वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगिसकेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे।
त्यस्तो मोक्ष भूमिमा ब्रह्मा आएर अनेक बिन्तीसहित तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनेर वरदान मागे। ईश्वरी पनि प्रसन्न भएर तथास्तु भनेर वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगेर उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस्तो सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले पनि जित्न नसकुन् भनेर वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा दश दिक्पालहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू आफ्ना आफ्ना दिक स्थितिमा रहन सके भनेर वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस्तो सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भन्नुभयो, वरदान दिनुभयो। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। अष्टवसुले हामीहरूको वाक्य सधैँ सिद्धि होस् भनेर मागे। ईश्वरीले पनि तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणिमाणिक्य चढाएर पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनेर मागे। ईश्वरीले तथास्तु भन्नुभयो। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरेर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् परमेश्वरी भनेर मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तकमा पुगेर कपालका केशहरू पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर भक्तिका साथमा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लबीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लबी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भई शिव र शक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा मेष आदि नाम गरेका 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा राशिहरूले मनुष्यहरू सधैँ हाम्रा अधीनमा रहुन् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी यागेश्वर महादेव उत्पन्न भई शिव र शक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको सिद्ध भूमिमा विस्कुम्भादि योगहरूले ठूलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहुन् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस्तो सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाएर भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्।
र बागमती आदि नदीहरूले हामीमा भुक्ति र मुक्ति दिने अधिकार होस् परमेश्वरी भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा आएर कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगेर बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनायोगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकार सिद्ध भूमिमा भगवान श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। भगवान श्रीकृष्णले तिनै लोकका भक्तहरू मदेखि सधैँ प्रसन्न रहन्, मोहित रहन् भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अङ्गपतनं नाम नवमोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्दिन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी देव्यार्पणमस्तु।